हेलो गाइस, आज पनि चट्टापारामा म यतातिर आइसकेको छु हैन, तपाईहरुको लागि एउटा इन्फर्मेसन भिडियो बनाउनको लागि। आज चाहिँ के कस्तो खालको भिडियो बनाउँदैछ भने, अब हिजोको भिडियोमा तपाईहरुले कमेन्ट गर्नुभएको थियो, हो त्यही कमेन्टको आधारमा भिडियो बनाउँदैछु। त्यो कमेन्ट चाहिँ कस्तो थियो भने, एयरपोर्टबाट आउने बेलामा के के ल्याउन दिन्छ, के के ल्याउन दिँदैन, त्यसको बारेमा फुल भिडियो बनाउनु भनेर कमेन्ट गर्नुभएको थियो हैन। हो, आज त्यसै विषयले लिएर भिडियो बनाउँदैछु साथीहरु। अनि नेपालदेखि रोमानिया आउने बेलामा चाहिँ के कस्तो खर्चहरू लाग्छ, के कति खर्चहरू बोकेर आउनुपर्छ, त्यो सबै एउटा फुल भिडियो बनाउनु भनेर चाहिँ कमेन्ट गर्नुभएको छ हैन। हो, त्यही भएर आज एयरपोर्टबाट के के ल्याउन दिन्छ, के के ल्याउन दिँदैन, अनि नेपालदेखि रोमानिया आउने बेलामा चाहिँ के कतिको खर्च हुन्छ, के कति खर्चहरू बोकेर आउनुपर्छ भन्ने कुरा चाहिँ सबै कुरा यो भिडियोमा भनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईहरुले थाहा हुनेछ के के ल्याउन मिल्छ, के के ल्याउन मिल्दैन, के कति खर्च बोकेर आउनुपर्छ भन्ने कुरो चाहिँ सबै यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरेर जोडिनु होला। हेलो साथीहरु, गुड मर्निङ एन्ड दर्शक नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरु चट्टापारामा म यतातिर आइसकेको छु तपाईहरुको लागि भिडियो बनाउनको लागि हैन। आज चाहिँ म यस्तो अवस्थामा छु। आज चाहिँ एउटा भिडियो चाहिँ के बनाउँदैछ भन्ने कुरो चाहिँ अब पक्कै पनि तपाईहरुले थम्बनेलमा, टाइटलमा र हाइलाइटमा हेरेर पनि थाहा पाइसक्नु भयो होला हैन। त्यही छ साथीहरु, मलाई हिजोको भिडियोमा चाहिँ साथीहरुले कमेन्ट गर्नुभएको छ कि एयरपोर्टबाट चाहिँ के के ल्याउन मिल्छ भनेर चाहिँ सोध्नु भएको छ। अनि हामी रोमानियामा आउने बेलामा चाहिँ के कति खर्चहरू हुन्छ, के कति खर्चहरू बोकेर आउनु पर्ने हुन्छ भन्ने कुरो चाहिँ उहाँले सोध्नु भएको छ। ठ्याक्क त्यो कुरा चाहिँ तपाईहरुलाई मैले भिडियो बनाउनै पर्ने कुरा थियो, किनकि तपाईहरुलाई अब पहिल्यै विदेश जाने मान्छेहरूले त थाहा हुन्छ त होइन, एयरपोर्टमा यो यो लान मिल्छ, यो यो लान मिल्दैन भनेर। अब भर्खर भर्खर नयाँ नयाँ साथीहरू विदेश आउँदै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ थाहा हुँदैन नि त। अब उहाँहरूले अब हरेक चिज गडम गुडुम हालिदिएला, फेरि एयरपोर्टमा निकालिदियो भने झ्याउ हुन्छ नि त। हो, त्यही भएर उहाँहरूले त्यहाँ कमेन्ट गर्नुभएको छ। ठ्याक्क मैले आज यो विषयमा भिडियो बनाउँदैछु साथीहरू। त्यही छ, आज एयरपोर्टबाट के के ल्याउन मिल्छ, के के ल्याउन मिल्दैन, अनि एयरपोर्टबाट नेपालदेखि रोमानिया आउने बेलामा चाहिँ के कति खर्चहरू हुन्छ, के कति खर्चहरू चाहिँ बोकेर आउनुपर्ने हुन्छ तपाईँहरूले, पकेट खर्चहरू, जस्तै बाटोमा अब खर्चहरू, जस्तै भोक लाग्यो भने के किनेर खानको लागि के कति खर्च बोकेर आउनुपर्छ भन्ने कुरो चाहिँ सबै कुरो यो भिडियोमा भनेको छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू चाहिँ थाहा हुनेछ है त। त्यही छ साथीहरू, फेरि तपाईँहरूले चाहिँ मेरो हिजोको भिडियोमा चाहिँ कस्तो खालको कमेन्ट आएको छ भने एउटा इन्फर्मेसन भिडियो भन्छ तर आफ्नो बारेमा मात्रै बोलेर बस्छ भन्ने कुरो पनि गरिराख्नु भएको छ हैन। हो, मैले चाहिँ उहाँलाई चाहिँ के भन्छु भने हैन, मैले यहाँको बारेमा मात्रै बोलिरहेको हुन्छु नि त, मेरो बारेमा भनिरहेको हुँदैन। जस्तै यदि तपाईँहरूले बुझ्नुहुन्छ भने मैले सबै कुरा इन्फर्मेसन नै भिडियो नै बनाइरहेको हुन्छु कि तपाईँहरूले। जस्तै मैले आज हिजोको वेदर तपाईँको -2 डिग्री मात्रै छ भने आजको वेदर चाहिँ तपाईँको -4 डिग्री छ। लास्टै चिसो छ, लास्टै जाडो छ। मैले आज मोबाइललाई नै यहाँ रुखमा अल्झाएर बोलिरहेको छु, किनकि मेरो हात लास्टै चिसो हुन्छ नि त। त्यही भएर देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ हैन, आजको वेदर चाहिँ -4 डिग्री छ। हो, त्यो पनि त तपाईँहरूको लागि इन्फर्मेसन नै हो नि हैन। तपाईँहरू अब आज भोलि नै तपाईँहरूको फ्लाइट होला, यदि तपाईँहरूले चाहिँ अब केही थाहा हुँदैन यहाँको हैन, जाडो छ कि गर्मी छ कि भन्ने कुरो। अब यहाँ जाडो छ, मैले जाडो छ भनेपछि चाहिँ ओहो यसले त जाडो छ भनेको चाहिँ -4 डिग्री छ भनेको छ, मैले चाहिँ ज्याकेटहरू लानुपर्छ, तातो लुगाहरू लानुपर्छ भन्ने मान्छेको ऊ हुन्छ नि त हैन, सोचाइमा आउँछ नि त। हो, त्यही भएर यदि तपाईँहरूले बुझ्नुहुन्छ भने सबै कुरा मैले इन्फर्मेसन नै दिइरहेको हुन्छु कि तपाईँहरूलाई। हो, त्यति कुरो चाहिँ बुझ्नु होला साथीहरू। मैले चाहिँ मेरो बारेमा भनिरहेको होइन कि सबै कुरा तपाईँहरूको लागि भनिरहेको छु क्या, किनकि तपाईँहरू त यहाँ रोमानियाको बारेमा तपाईँहरूलाई थाहा छैन, केही पनि थाहा छैन। हो, मैले चाहिँ जति थाहा छ, जति जे छ, अब यहाँ गर्मी छ भने गर्मी छ भन्नु पऱ्यो, जाडो छ भने जाडो छ भन्नु पऱ्यो, यहाँको केही रुल्सहरू चेन्ज छ भने चेन्ज छ भन्नु पऱ्यो हैन। हो, त्यो कुराहरू गर्ने हो नि त मैले। यदि साथीहरू अब के भन्नु मैले हैन, तपाईँहरूले चाहिँ मेरो भिडियो धेरै लामो भयो, धेरैको 4-5 मिनटको भिडियो बनाउनु भन्ने कुरा पनि गर्नु हुँदो रहेछ हैन। अब 4-5 मिनटको भिडियो त साथीहरू मेरो पनि एउटा युट्युबको क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ मैले हैन। 4-5 मिनटको भिडियो बनायो भने त्यो भिडियो भनेको सर्ट भिडियोमा जान्छ। अब युट्युबले भन्छ अब 8 मिनटभन्दा माथिको भिडियो बनाउनुपर्छ भन्ने कुराहरू पनि गर्छ हैन। हो, त्यही भएर नै मैले 8 मिनटभन्दा माथिको अनि 15 मिनटभन्दा मुनिको भिडियो मात्रै हुन्छ क्या मेरो। अब अरूको जस्तो अब आधी घन्टा, 1.5 घन्टा, त्यस्तो त्यस्तो 1 घन्टा त्यस्तो त्यस्तो भिडियोहरू हुँदैन। त्यही भएर तपाईँहरूलाई यहाँ रोमानियाको बारेमा इन्फर्मेसन भिडियो नै खोजिराख्नु भएको छ भने, चाहिराखेको छ भने, यहाँको बारेमा बुझ्न चाहिराख्नु भएको छ भने चाहिँ तपाईँहरूले सिर्फ 10 देखि 15 मिनटको टाइम चाहिँ निकाल्नुपर्छ क्या। यदि अब मनपर्छ भने हेर्नु होला, त्यो पनि फेरि जबरजस्ती मैले हेर्नै पर्छ मेरो भिडियो भन्ने होइन। मैले बारम्बार भनिरहेको छु तपाईँहरूलाई, कुनैलाई मैले दिएको इन्फर्मेसन राम्रो लाग्दैन होला, कुनैलाई अब मैले बोलेको मन पर्दैन होला, कुनैलाई मेरो अनुहार मन पर्दैन होला होइन। हो, त्यही भएर चाहिँ त्यो हेर्ने भनेको आफ्नो विचार हो, आफ्नो खुसी हो साथीहरू। त्यही छ मेरो भनाइ चाहिँ। अब तपाईँहरूलाई रोमानियाको बारेमा फुल इन्फर्मेसन नै चाहिएको छ भने चाहिँ 10-15 मिनट टाइम निकाल्नुपर्छ भन्ने मात्रै हो। त्यही छ। फेरि अब बोल्यो भने मेरै बारेमा बोल्यो भन्छ नि साथीहरूले होइन। अब लागौँ कुराकानीतर्फ होइन। यदि तपाईँहरू लास्ट चिसो छ यार, बोल्नै कस्तो कस्तो भइरहेछ क्या, -4 डिग्री छ साथीहरू, अनि बोल्नै कस्तो अप्ठ्यारो भइरहेछ होइन, चिसोले गर्दाखेरि। अब लागौँ एयरपोर्टबाट के के ल्याउन मिल्छ भन्ने कुरातर्फ होइन। यदि अब तपाईँहरू पहिल्यै विदेश जानुभएको हो भने चाहिँ तपाईँहरूले थाहा छँदैछ होला होइन। यदि अब फर्स्टचोटि पहिलोचोटि विदेशमा आउँदै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई थाहा हुँदैन नि त। हो, त्यही भएर चाहिँ मैले यो भिडियो भन्दैछु तपाईँहरूको लागि। अघि नै मैले भनिहालेँ, आज एयरपोर्टबाट के के ल्याउन मिल्छ, के के ल्याउन मिल्दैन, अनि एयरपोर्टबाट नेपालबाट आउने बेलामा चाहिँ के कति खर्चहरू बोकेर आउनुपर्छ भन्ने कुरो चाहिँ ठ्याक्कै यो भिडियोमा भन्नेछु। फेरि भिडियो लामो हुन्छ, म छिटो छिटो टुङ्ग्याउने कोसिस गर्छु साथीहरू, फेरि बोल्दै जाँदाखेरि लामो हुन्छ होइन। एयरपोर्टबाट ल्याउन मिल्ने चाहिँ साथीहरू, अब हामी नेपालीले बोकेर आउने त के होइन, सुकुटी बोक्ने त हो, अचार बोक्ने त हो होइन। हो, त्यस्तोहरू ल्याउन दिन्छ, सुकुटी अब ल्याउन दिन्छ। अब धेरै नबोक्नु होला, फेरि 2-3 केजी नै नबोक्नु होला, मिलाएर 1 केजी 1.5 केजी त्यस्तो बोक्नु होला होइन। अनि अचार ल्याउन दिन्छ, अचार पनि तपाईँको धेरै नबोक्नु होला, अलिकति एक डब्बा दुई डब्बा सानो सानो त्यस्तोहरू बोक्नु होला। अनि गुन्द्रुक सुन्द्रुक होइन, अनि खोर्सानी सोर्सानी यताउति त्योहरू ल्याउन दिन्छ होइन। अनि कति साथीहरूले फेरि चुरोट, खैनी त्यस्तोहरू ल्याउन दिन्छ कि दिँदैन, सुर्ती पदार्थहरू ल्याउन दिन्छ कि दिँदैन भन्ने कुराहरू पनि सोधिराख्नु भएको छ। हो, त्योहरू पनि ल्याउन दिन्छ, चुरोट पनि ल्याउन दिन्छ, खैनी सुर्ती पनि ल्याउन दिन्छ। तर ल्याउन पाइयो भन्दैमा यति गोदाम नै बोकेर चाहिँ नआउनु होला, ठ्याक्क लिमिटले बोकेर आउनु होला साथीहरू, त्यो ल्याउन दिन्छ। अनि तपाईँहरूले साबुन स्याम्पूहरू होइन, चाउचाउहरू त्यस्तोहरू पनि ल्याउन दिन्छ। अनि स्याम्पूहरू जस्तै साबुनहरू, केमिकल पदार्थहरू चाहिँ तपाईँहरूले सबै लगेजमा हाल्नुपर्ने हुन्छ, ह्यान्ड क्यारीमा दिँदैन, किनकि ह्यान्ड क्यारीमा हाल्यो भने तपाईँहरूको एयरपोर्टमै निकालिदिन्छ होइन, एयरपोर्टमै फालिदिन्छ। त्यही भएर तपाईँहरूको अब केमिकल पदार्थहरू होइन, सावर जेलहरू जस्तै टाउकोमा लाउने जेलहरू, स्याम्पूहरू यताउति केमिकल पदार्थ, अनि क्रिम स्रिम मुखमा लाउने क्रिम यताउति मेकअप सेकअप गर्ने यताउता सामानहरू छ भने चाहिँ तपाईँहरूले सबै गडम गुडुम लगेजमा हाल्नु होला, नत्र तपाईँको ह्यान्ड क्यारीमा हाल्यो भने त्यस्तो अवस्थामा चाहिँ निकाल्न सक्छ। अनि अर्को कुरा सोध्नु भएको छ फेरि, कपाल काट्ने मेसिन ल्याउन दिन्छ कि दिँदैन भन्ने कुरो छ होइन। कपाल काट्ने मेसिन पनि ल्याउन दिन्छ, तर कैँची ल्याउन दिँदैन। हेर्नु साथीहरू, कैँची अब सानो सानो यत्रो दारी काट्ने कैँची चाहिँ ल्याउन दिन्छ। अनि जस्तै अब छोरी मान्छेहरूले बोक्ने त्यो के भन्छ त्यसलाई, चिम्टी हुन्छ नि, अब त्यो चिम्टीहरू सानो सानो पदार्थ चाहिँ अब त्यो सानो कैँची अनि सानो सानो चिम्टीहरू यताउति चाहिँ ल्याउन दिन्छ, तर कपाल नै काट्ने यति लामो लामो कैँचीहरू चाहिँ ल्याउन दिँदैन साथीहरू, त्यो कुरा चाहिँ ख्याल गर्नु होला। अनि चक्कु सक्कु पनि ल्याउन दिँदैन, त्यो पनि ख्याल गर्नु होला। चक्कु त किन बोकेर आउनु पर्यो र होइन, फेरि त्यस्तै त हो नि, चक्कु सक्कु अब बोकेर आयो भने यसले त अब केही गर्न नै जान्ला हो कि भन्ने पनि होला, त्यही भएर पनि पठाउँदैन होला। त्यही छ, सानो सानो पदार्थहरू चाहिँ कपाल काट्ने मेसिन अनि सानो सानो कैँचीहरू त्यस्तोहरू चाहिँ पठाउँछ साथीहरू हो। तर त्यो फेरि लगेजमा हाल्नुपर्ने हुन्छ, तपाईँहरूले ह्यान्ड क्यारीमा हाल्ला होइन। अब ल्याउन मिल्ने कुराहरू त त्यही त छ नि साथीहरू, आफ्नो लुगाहरू जति जे छ गडम गुडुम त हाल्नै पर्यो, लुगाहरू त केही फरक पर्दैन। अनि चाउचाउ साउचाउ छ भने चाहिँ चाउचाउ चाहिँ ह्यान्ड क्यारीमा पनि पठाउँछ। यदि अब चाउचाउहरू ल्याउनुहुन्छ भने चाहिँ चाउचाउ चाहिँ ह्यान्ड क्यारीमा हाल्नु होला, 2-4 प्याकेट चाहिँ होइन, किनकि अब ट्रान्जिट तपाईँहरूको ट्रान्जिट लामो भयो भने अब बिचमा भोक लाग्यो भने त्यो चाउचाउ निकालेर खान पनि हुन्छ। हो, त्यसरी चाउचाउ साउचाउ छ भने चाहिँ ह्यान्ड क्यारीमै दिन्छ त्यो चाहिँ। मैले अघि नै भनिहालेँ नि, पर्फ्युम सर्फ्युम यताउति, क्रिम स्रिम, स्याम्पू सम्पू यताउति छ भने चाहिँ त्यस्तो केमिकल पदार्थहरू मात्रै ह्यान्ड क्यारीमा नबोक्नु होला। अर्को लुगा अनि चाउचाउहरू यताउति चाहिँ तपाईँको ह्यान्ड क्यारीमा हाल्नु होला। अनि ह्यान्ड क्यारीमा बोक्न मिल्ने भनेको त्यही हो, चाउचाउहरू लुगा त्यति मात्रै हो साथीहरू, नत्र अरू सबै लगेजमा हाल्नुपर्ने हुन्छ होइन। त्यही छ। अनि ल्याउन नमिल्ने कुरो त त्यही त हो नि होइन, ल्याउन नमिल्ने कुरा तपाईँहरूले पनि थाहा छँदैछ होला। अब हामी अब जाँड रक्सी अब गाँजा साजा खाँदैन, त्यस्तो कुराहरू चाहिँ अब विदेश आउने मान्छे, कमाउन आउने मान्छेले त्यस्तो कुरा कहाँ बोकेर आउँछ र होइन। त्यो कुरा चाहिँ अब ल्याउन मिल्दैन, त्यो अब सबैलाई थाहा होला, मैले भनिराख्नु पर्दैन। त्यही छ साथीहरू। अनि कुरा गरौँ खर्चको होइन, खर्च चाहिँ तपाईँहरूले कति बोकेर आउनुपर्छ भन्ने कुरो। खर्च चाहिँ साथीहरू अब यस्तो हुन्छ, नेपालको एयरपोर्टसम्म त हामी अब रुमबाटै खाएर आएको हुन्छ होइन, टन्न आएको हुन्छ। यदि अब त्यहाँबाट फ्लाइट भइसकेपछि अब तपाईँहरूको फ्लाइटमा अब खानाको व्यवस्था पनि होला, किनकि लङ फ्लाइट हुन्छ होइन, त्यही भएर अब खानाको व्यवस्था त प्लेनमा भइहाल्छ। यदि तपाईँहरूको लङ ट्रान्जिट छ भने चाहिँ यदि एयरपोर्टतिर बस्ने बेलामा भोक लाग्यो भने चाहिँ केही किनेर खानाको लागि चाहिँ त्यसरी किनेर खानुहुन्छ भने चाहिँ तपाईँहरूले डलर साटेर आउनुपर्ने हुन्छ नेपालदेखि होइन। डलर चाहिँ अब धेरै चाहिँदैन, डलर अब 100 डलर जति बोकेर आए हुन्छ। अब धेरै बोकेर आएर नि के गर्नु होइन, यहाँ डलर चल्दैन। फेरि डलर धेरै नै बोकेर आयो भने फेरि यहाँ आइसकेपछि फेरि अब डलरलाई साटिराख्नुपर्छ। यहाँ रोमानियामा चाहिँ डलरै चल्दैन, यहाँको लेमा पैसा मात्रै चल्छ पसलहरूमा, सबै पसलमा डलर चल्दैन, ले मात्रै चल्छ। अब त्यो डलर चाहिँ अब चलाउनै पर्यो भने एक्सचेन्ज गरेर मात्रै, लेमा एक्सचेन्ज गरेर मात्रै चलाउन मिल्छ क्या हो, त्यस्तो हुन्छ। धेरै बोकेर आउनु पर्दैन। युरो साट्यो भने नि 100 जति साट्दा हुन्छ, अब डलर साट्यो भने नि तपाईँले 100 डलर जति साटेर आउँदा हुन्छ। त्यही छ, किनकि हुन त ले साट्न पनि पाइन्छ भन्ने कुरो पनि सुनेको छु, तर ले साट्यो भने चाहिँ तपाईँको फेरि एयरपोर्टतिर ले चल्दैन नि त। तपाईँ एयरपोर्टमा केही किन्नु पर्यो भने एयरपोर्टमा ले चल्दैन हो, त्यही भएर तपाईँहरूले कि त डलर कि युरो साटेर आउनुपर्ने हुन्छ, किनकि यहाँ अलिकति खर्च त चाहियो नि त होइन। अनि यहाँ आइसकेपछि नि फेरि ठ्याक्क भन्ने बित्तिकै अब सबै कुरा हुँदैन। यहाँ आइसकेपछि अब सिम कार्डहरू अब कम्पनीले दियो भने दियो, दिएन भने आफै किन्नुपर्ने हुन्छ। तर महँगो त पर्दैन, यहाँको 30-35 रोन जति पर्छ जम्मा, त्यति त हो। हो जम्मा त्यही छ, 100 डलर कि 100 युरो त्यति जति साटेर आउँदा हुन्छ है साथीहरू। त्यही छ, तपाईँहरूले गर्नुभएको कमेन्ट त्यही थियो होइन। एयरपोर्टबाट चाहिँ के के ल्याउन मिल्छ, के के ल्याउन मिल्दैन भन्ने कुरो थियो। अनि एयरपोर्टबाट नेपालबाट आउने बेलामा चाहिँ कति खर्च बोकेर आउनुपर्छ, कति खर्च हुन्छ भन्ने कुरो भन्नुभएको थियो होइन। सबै कुरा भनेको जस्तो लाग्यो। अनि मैले अझै यहाँ भन्न छुटेको कुराहरू छ भने साथीहरू फेरि कमेन्ट गर्नु होला होइन। म ठ्याक्क कमेन्टको रिप्लाई दिइहाल्नेछु। यो भनेको चाहिँ तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट छ, सबैले यो भिडियो हेर्नुपर्ने हुन्छ। मैले अघि नै भनिहालेँ, अलरेडी विदेश गइसकेको साथीहरूलाई त सब कुरा थाहा छ, मलाई भन्दा अझ धेरै थाहा होला। जुन नयाँ नयाँ आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ अब ठ्याक्कै यो भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ साथीहरू। यदि तपाईँहरूको आफन्तहरू कोही रोमानिया आउँदै हुनुहुन्छ भने उहाँहरूसम्म पनि सेयर गरिदिनु होला होइन। उहाँहरूले पनि टक्क थाहा हुन्छ नि त एयरपोर्टबाट चाहिँ के के लान मिल्दो रहेछ भन्ने कुरो चाहिँ थाहा हुन्छ नि त। त्यही छ, अब नेपालबाट आउने बेलामा त के नै ल्याउनु छ र होइन, भोलि पर्सि टन्न पैसा कमाएपछि यहाँबाट पो लाने हो त होइन, नेपालबाट के ल्याउनु हो। त्यही छ, हामी नेपालीहरूले चाहिँ फेरि बोक्ने भनेको फेरि सुकुटी, अचार, खोर्सानी अनि मसला पदार्थहरू पनि ल्याउन दिन्छ है साथीहरू। मैले अघि नै भनिहालेँ, धेरै चाहिँ होइन, अलिअलि मिलाएर 1-2 पाउ, 1 केजी त्यस्तो त्यस्तोहरू बोक्न दिन्छ, ल्याउन नदिने चाहिँ होइन, ल्याउन दिन्छ। त्यसरी मिलाएर धेरै नबोक्नु होला, सबै थोक अलिअलि बोकेर आउनु होला। त्यही छ साथीहरू, आजको भिडियो यति नै गरौँ होला। मलाई पनि लास्टै चिसो भयो, जाडो भयो होइन। फेरि हेर्दा हेर्दा भिडियो अब 10-12 मिनटको भइसक्यो होइन, 10-15 मिनटको भइसक्यो। फेरि भिडियो लामो हुन्छ भन्छन् साथीहरू, भिडियो लामो भयो भनेर गुनासो नगर्नु होला। सकेसम्म भिडियोलाई पुरा हेर्नु होला। मैले पनि सकेसम्म यहीँको बारेमा मात्रै बोलिरहेको हुन्छु, मैले मेरो बारेमा बोलिरहेको छैन साथीहरू। आजभोलि नै तपाईँहरूको फ्लाइट छ भने राम्रो राम्रो लुगाहरू, राम्रो राम्रो ज्याकेटहरू, राम्रो भन्नाले राम्रो भन्न खोजेको होइन, मैले महँगो भन्न खोजेको होइन साथीहरू। आफूलाई चाहिँ जाडो कसरी धान्न सकिन्छ, जाडो कसरी सेभ गर्न सकिन्छ, त्यस्तो कुराहरू ल्याउनु होला, त्यस्तो ज्याकेटहरू ल्याउनु होला। देख्नुभयो नि तपाईँहरूले, मेरो हरेक दिन यही ज्याकेट लगाएर म भिडियो बनाइरहेको छु होइन। मलाई कसैले के भन्छ त, भन्दैन नि, किनकि मलाई अब जाडोबाट सेभ हुनु छ।
म यहाँ टक्क लगाएर टोपी लगाएर भिडियो बनाइरहेको छु होइन। मलाई सेभ हुनु पऱ्यो नि त, अरूले मलाई जेसुकै भनोस् त्यो मलाई बाल मतलबै भएन होइन। टक्क लगाएर आफू जाडोबाट चिसोबाट सेभ हुनु पऱ्यो, त्यही छ। एकदम महँगो पनि किन्नु पर्दैन, एकदम ब्रान्डेड पनि किन्नु पर्दैन साथीहरू। आफूलाई कम्फर्टेबल हुने जाडो -2-4 डिग्रीहरू धान्न सक्ने ज्याकेटहरू, मोजा, जुत्ताहरू चाहिँ ल्याउनु होला। किनकि अहिले नै तपाईँहरू तत्काल आउँदै हुनुहुन्छ भने चाहिँ एकदम इम्पोर्टेन्ट छ साथी। अझै तपाईँको 2 महिना चाहिँ जाडै हुन्छ। हिजो अस्तितिर डिसेम्बर जनवरीतिर भन्दा नि अहिले आएर यो फेब्रुअरीमा चाहिँ तपाईँको लास्ट चिसो भइरहेको छ क्या। अस्ति फेब्रुअरीदेखि चाहिँ तपाईँको -2, -4, आज -4 छ साथीहरू। हो, त्यही भएर तपाईँहरूले एकदम आजभोलि नै आउँदै हुनुहुन्छ भने तातो तातो लुगाहरू ल्याउनु होला, मोजाहरू ल्याउनु होला, जुत्ताहरू अनि टोपीहरू ल्याउनु होला सकेसम्म, अनि हातमा लाउने पन्जाहरू ल्याउनु होला साथीहरू। देख्नुभयो होला यी हात यस्तो अवस्था हुन्छ, रातो हुन्छ क्या। यहाँ मलाई बोल्नलाई नै गाह्रो भइरहेको छ चिसो भएर। हो, त्यही छ साथीहरू। तातो तातो लुगाहरू चाहिँ ल्याउनु होला। लिएर अब राखिसकेपछि अब पछि अर्को वर्षलाई पनि काम लाग्छ नि त होइन। हो, त्यही छ साथीहरू, राम्रोलाई होइन आफू सेभ हुनको लागि ल्याउनु होला भन्न चाहे। आजको लागि यति नै। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। फेरि भिडियो लामो भइसकेको छ है त। Bye bye.